फूल टिप्न मन लागेथ्यो घरिघरि, जुन छुन मन लागेथ्यो घरिघरि। फूल टिपौँ ओइलेला भन्ने डर थियो, जुन छोए दाग लाग्ला भन्ने डर थियो। तर पनि तिम्रो छेउ आउन आतुर मेरो मनलाई न मैले रोक्न सकेँ न तिम्रो नजरले रोक्ने इसारा दियो। अनि तिम्रो हात समाएर औँठी लगाएर भने, आजदेखि तिमी पूर्ण रूपमा मेरी हौ, will you marry me? तिमीले पनि यस भन्यौ। एक मिठो जीवनमा कहिले बिर्सिन नसकिने यादगार पलको रूपमा व्यतीत भयो। शनिबार र आइतबार रन्जुको अफिस छुट्टीको दिन हामी कहाँ भेट्ने र कहाँ घुम्न जाने बहस हुन्थ्यो। हामीलाई रमाइला प्राकृतिक दृश्यभन्दा पनि केवल हामी मात्र एक अर्कालाई हराउने ठाउँ भए हुन्थ्यो। त्यसैले कपन बाहेक हाम्रो लागि उपयुक्त ठाउँ अन्त थिएन। हामी भेटेपछि सबैलाई बिर्सिन्थ्यौँ। म तिमीमा हराउँथे, तिमी ममा हराउँथ्यौ। विगतका कुरा सम्झेर रमाइलो गर्थ्यौँ, भविष्यको मिठो कल्पना पनि गर्थ्यौँ। कति छोटो लाग्थ्यो त्यो समय, आँखा झिमिक्क गर्दा नै पुरै दिन बिते जस्तो। म भन्थेँ, रन्जु भोलि त जान्छु है। अनि तिमी भन्थ्यौ, तपाईँलाई म रोक्न त सक्दिनँ, तर अब फेरि कहिले भेट हुने हो? म त पानी बिनाको माछा जस्तै पो हुन्छु, त्यसैले तपाईँ चाँडै आउनुहोस् है। म भन्थेँ, आइहाल्छु नि, म पनि तिमी बिना बस्न सक्छु र। फेरि तिमी भन्थ्यौ, तपाईँ हेटौँडा गएर घर परिवारमा भुलेर मलाई बिर्सिनु होला है। म भन्थेँ, धत लाटी, आफ्नो मुटुलाई पनि कसैले बिर्सिन्छ र? तिमी अँ होला भन्दै अविश्वास गरेको अभिनय गर्थ्यौ। फेरि भनी पनि हाल्थ्यौ, उता हेटौँडामा म जस्ती कति अनलाइनमा पट्याएर राख्नु भएको होला, गएर भेट्ने होला नि। म अनुमान लगाउँथे, सायद यो हरेक केटीहरूको मिठो फर्मुला हुनुपर्छ, केटाहरूलाई आफ्नो नजिकभन्दा नजिक ल्याउने। म पनि हरेक केटाहरूकै फर्मुला प्रयोग गरेर भनी पनि हाल्थेँ, होइन रन्जु, तिमी नै मेरो पहिलो प्रेम हो र अन्तिम पनि तिमी नै हौ। भोलिपल्ट बिहान म हेटौँडा घरतिर लागेँ। बाटोभरि मिलनका पलहरू सम्झिँदै साँच्चै यो सब यथार्थमा भएको थियो है भनेर आफैलाई विश्वास गर्न गाह्रो भइरहेको थियो। म लाटो किरा जस्तो मान्छेको जीवनमा पनि माया प्रेम भन्ने पनि आउँदो रहेछ जस्तो लाग्यो। स्कुल कलेज पढ्दा केटीहरूको अनुहारमा सिधा नजरले हेर्न नसक्ने म आज आफ्नै प्रेमिका छ भन्दा आफैलाई अचम्म लाग्थ्यो। साथै मन अत्यन्तै आनन्दित पनि हुन्थ्यो अनि भगवानलाई लाख लाख धन्यवाद दिन्थे, मैले खोजे जस्तो रन्जु पाएँ भनेर। बाटोभरि तिमीले फोन गर्थ्यौ, कहाँ पुग्नुभयो, कति टाइम लाग्छ घर पुग्नलाई, यस्तै यस्तै कुरा हुँदै जान्थे। छिनछिनमा तिम्रो फोन आउँदा सुमका मान्छेहरू मलाई कर्के नजरले हेर्थे। सायद यस्तो सोच्दा पनि होलान्, कसैले नगरेको प्रेम यसैले गरेको रहेछ, कति कुरा गर्न सकेको होला भनेर। तर मलाई कसैको परवाह हुँदैन थियो, सिर्फ तिम्रो कुरामा मस्त भएर आफूलाई हराइरहेको हुन्थे। तिमीसँग रमाइला कुरा गर्दै जिस्किँदै जाँदा त्यति लामो बाटो पनि कटेको पत्तै भएन। कति चाँडै घर पुगेछु। घर पुगेर हजुरआमा, बुवा, मम्मीलाई ढोक गरे। मम्मीले भन्नुभयो, कति मोटाएको अनि कस्तो कालो पनि भइछस्, तँलाई रन्जुले त चिनिन्, तँलाई देखेर त डराइनन् भनेर हँसाउन थाल्नुभयो। अनि विदेशमा हुँदाको दुःख सुखका कुरा गर्दै त्यो समय त्यतिकै व्यतीत भयो। तर मेरो मन भने सधैँ तिमीतिर मात्र पुग्थ्यो, के गर्दै होलिन् मेरी रन्जु भनेर तिम्रो कल्पना मात्र हराउन मन लाग्थ्यो। मिनेट मिनेटको खबर एक अर्कालाई हुँदा पनि हामी कहिले नभेटेको जस्तो कुरा हुन्थ्यो। भन्दा भन्दै दसैँ पनि नजिक आयो। यसपालिको दसैँ निकै रमाइलो पनि भयो। 2 वर्ष विदेशमा परिवारसँग बिछोडिएको दसैँको अनुभव थियो मलाई। त्यसैले पनि आफन्तहरू माझको यो दसैँ निकै रोचक पनि थियो। सम्झन्थे, यसपालि त घरमा मात्र दसैँ मनाइयो, अर्को साल त ससुरालीतिर जानुपर्छ, ससुरालीमा मामा घर, काकाको घर भन्दै ज्वाइँको मेजमानीमा परिने होला, मसला र फलफुल किन्दै नभ्याइने होला भन्दै तिमीलाई भन्थे। तिमी भन्थ्यौ, अनि खाली हात आउँछन् त, म त झन् अरू धेरै सामान थपेर सानले बोकेर जान्छु, मेरो लोग्नेको घरमा यस्तै संस्कार छ भनेर भन्थ्यौ। अनि फेरि थपी पनि हाल्थ्यौ, अर्को साल त सँगै आउला दसैँ मान्न, तर यसपालि चाहिँ दसैँ सकिने बित्तिकै मलाई भेट्न आउनुहोस् है भन्थ्यौ। मैले भइहाल्छ नि भने। तिहार पछिको पहिलो भेटमा हामी भक्तपुरतिर घुम्न गयौँ। भक्तपुर निकै रमाइलो लाग्यो। हुन त पहिला भक्तपुर नआएको पनि होइन, तर पहिलाको घुमाइ र यसपालिको घुमाइमा कता कता फरक थियो। यसपालि तिमी साथमा भएर होला बार बार भक्तपुर आइरहँ जस्तो लाग्यो। त्यो सांस्कृतिक सम्पदाहरूमा तिमीसँग खिचिएको फोटोहरू, रमाइला पलहरू, जिस्केका अङ्गालोमा बाँधिएका क्षणहरू कुनै इमरान हासमीको फिल्म जस्तै केही हदसम्म अनुभव गर्थेँ म। साँच्चै नै वर्णन गर्न नसकिने पल भएको थियो भक्तपुरको त्यो दिन। मलाई मात्र होइन, तिमीलाई पनि कहिल्यै भुल्न नसकिने क्षण भएको छ त्यो भक्तपुरको डेटिङ, जुन म निसङ्कोच भन्न सक्छु। तिमी भन्थ्यौ, म अब तपाईँबाट टाढा भएर यसरी थोरै थोरै भेटेर बस्न चाहन्न, चाँडै माग्न आउनुहोस् मलाई, अब म तपाईँको नाममा जोडिएर बस्न चाहन्छु, प्लिज चाँडै माग्न आउनुहोस् न। म भन्थेँ, बिहे अगाडिको जिन्दगीको मजा पनि लिन देऊ न, पछि त यसैसँगै भइहालिन्छ नि, पछि यही अनुहार देखेर दिक्क लाग्ने होला, अहिले हेर न नाटक पारे कि भन्दा तिमी भन्थ्यौ, तपाईँलाई हुन सक्छ केटा मान्छेको मन न हो, तर मेरो हुँदैन, लेखेर राख्नुहोस् भन्थ्यौ। तिम्रो यस्तो कमिटमेन्टले मलाई साह्रै खुसी लाग्थ्यो। अर्को हप्ता स्वयम्भू घुम्न जाने निदो भयो। अनि मैले बाँदरलाई देखाएर भने, रन्जु तिम्रो आफ्नो मान्छे आयो। अनि तिमीले भन्थ्यौ, मेरो आफ्नो मान्छे भए त्यो तपाईँ त हो नि भनेर। अनि म हाँस्न लागेँ, तिमी पनि मजाले हाँस्यौ। स्वयम्भूमा उतारिएका तिम्रा र मेरा तस्बिरहरूले अहिले पनि त्यो दिनहरूको झलझली याद आउँछ। या मेरो बोली खराब हो या त कर्ममा नै त्यही लेखेको भएर हो, स्वयम्भूमा बोलिएका कुराहरू जिन्दगीमा कपी पेस्ट गरे जस्तो नै भयो। केही दिन अगाडि बुवाले रन्जुसँग जन्ममिति मागेर चिना जुराउनु पर्छ भन्ने कुरा व्यक्त गर्नुभएको थियो। सोही अनुरूप तिमीसँग जन्ममिति मागे बुवालाई दिनलाई। त्यसै बेला मनमा के कुरा आयो जुन कुरा मैले तिमी सामु प्रकट गरिहालेँ। रन्जु, यदि तिम्रो र मेरो कुण्डली जुरेन भने हाम्रो बिहे नहुने भयो भने के गर्ने? तिमी भन्थ्यौ, त्यस्तै परे तपाईँ मलाई भगाउन सक्नुहुन्न र? अनि मैले थप प्रश्न गरेँ, यदि मसँग बिहे गर्दा तिमी मर्छौ भन्यो भने कसरी बिहे गरौँ म तिमीलाई? तिमी बिनाको मेरो अस्तित्व नै के हुन्छ र? त्यस्तै यदि तिमीमाथि पनि यस्तै कुरा आयो, तिमीसँग बिहे गर्दा म मर्ने कुरा आयो भने तिम्रो निर्णय के हुन्छ भन त भन्दा तिमी भन्थ्यौ, कहाँ यस्तो हुन्छ, यो हुनै सक्दैन, हामीलाई भगवानले एक बनाइसक्नु भएको छ, यस्तो हुँदै हुँदैन, हुने थियो त हाम्रो मिलन नै हुने थिएन भनेर जिद्दी गर्थ्यौ। म सपोज क्या कल्पना गर न भन्दा तिमी भन्थ्यौ, यस्तो भनी भनी तपाईँसँग बिहे गर्थे होला त, तपाईँ मर्नुहुन्छ भन्ने कुरा बुझेर पनि बिहे गरे भने त सबैले मलाई लोग्ने खाइस भनिहाल्छन् नि। मैले भने, हो है, साँच्ची यस्तो स्थिति आयो भने हामी के गर्ने होला है? अनि तिमी भन्थ्यौ, यस्तो कुरा नगर्नुहोस् न प्लिज, म त सम्झिन पनि सक्दिनँ तपाईँबाट छुट्टिएर बस्नलाई। म भन्थेँ, यस्तो हुँदैन, कुरा मात्र पो गरेको त। यस्तै काल्पनिक कुरा, बिहेपछिका प्लानिङका कुरा गर्दै जाँदा समयले डाँडा काटेछ। स्वयम्भूको त्यो मिठो पलबाट पनि छुट्टिन पर्यो। अर्को हप्ता सुन्दरी जल घुम्न गयो। सुन्दरी जलको त्यो उकालो सम्झिँदा अहिले पनि पसिना आउँछ। त्यसै त म मोटो मान्छे, साह्रै गाह्रो भएथ्यो माथिसम्म पुग्दा। सायद बाटोमा हिँड्ने मान्छेहरूलाई पनि अनौठो लाग्थ्यो होला हाम्रो जोडी देखेर। म हेर्दै 30 नागेको जस्तो देखिने बुढेसकालमा डेटिङ हिँड्या छ भन्दा होलान्। जसले जे सोचे पनि हाम्रो गन्तव्यलाई कसले रोक्न सक्थ्यो र? माथि पुगेर जोडी जोडी बस्ने गरेको ठाउँ पारेर हाम्रो जोडी पनि थपिन गयो। अनि हरेक जोडीहरूले गरे चाहिँ हामी पनि अङ्कमाल गरेर मनका कुराहरू साटासाट गर्न थाल्यौँ। स्वयम्भूमा तिमीसँग मागेको जन्ममितिको केही काम भएर हुनुपर्छ। गत राति बुवाले मलाई फोन गरेर भन्नुभएको थियो, अब दिवाली सकेर काठमाडौँ आउँछु त रन्जुसँग कुरा गरेर उसको घरतिरको कुरा मिलाउँदै गर, अब ढिला गर्ने होइन भनेर बुवाले दिनुभएको तोक आदेशलाई मोबाइलमा रेकर्ड गरेर राखेर सबै तिमीलाई सुनाउँदा तिमी साह्रै खुसी भएकी थियौ। भविष्यको कल्पना गर्दा नै तिमीलाई फुर्सद थिएन। तिमी भन्थ्यौ, दुलै बन्दा मलाई कस्तो देखिएला है, म पनि बुहारी हुने भए है, हाम्रो आफ्नै संसार हुने भयो है। यस्तै यस्तै कुरा गर्थ्यौ तिमी। म तिम्रो हरेक कुरामा सहमति दिन्थे। तिम्रो र मेरो प्रेममा, तिम्रो र मेरो प्रेम प्रसङ्गको बारेमा मेरो मम्मी बुवादेखि दिदीहरू, अन्य आफन्तहरू सबैलाई चासोको विषय बनेको थियो। यसपालि सुमनको बिहे भोज खान पाइने भयो भनेर सबै खुसी थिए। तिम्रो र मेरो घनिष्ठतालाई कसले पो मन पराएनन् र तिम्रा साथी सङ्गीले कि मेरा दिदीहरूले कि मम्मी बुवा घर परिवारले कि सबैको नजरमा मुना मदन भयो हामी। सुनेको थिएँ प्रेम गर्नेका बैरी धेरै हुन्छन् भनेर, तर सुनाउनेहरूले यो सुनाउन बिर्सेका रहेछन् कि प्रेम गर्नेका आफन्तहरू त्योभन्दा पनि दोब्बर हुन्छन् भनेर। यता गयो तिम्रै चर्चा, उता गयो तिम्रै चर्चा। तर रन्जु, जिन्दगीले कहाँनिर कस्तो मोड लेला भन्ने अनुमान कसले गरेको हुँदो रहेछ र? सबैले आफूले जे सोच्यो त्यही सत्य हो, यथार्थ पनि त्यही हुन्छ भन्ने लाग्थ्यो। तर यहाँ मान्छेको सोचाइभन्दा पर बसेर निर्णय गर्ने त अरू कोही रहेछ। हामी त एक कठपुतली जस्ता रहेछौँ, उनैको इसारामा मात्र चल्न सक्ने। हुन त मान्छे कति भ्रममा बाँचिरहेको पनि हुन्छन्, सायद त्यही भ्रम र अन्धविश्वासको पराकाष्ठ पनि हुन सक्छ हाम्रो सम्बन्ध। हाम्रो सम्बन्धको निर्णय गर्ने मङ्सिर 29 गते हाम्रो कुल पूजा। साँझ पख पूजा सकेर घर फर्केपछि बुवाले मलाई फोन गरेर घर आउन आग्रह गर्नुभयो। अनि मैले भने, तपाईँ 2 गते काठमाडौँ आउँदै हुनुहुन्छ, म किन आउन पर्यो र भन्दा बुवा भन्नुहुन्छ, केही सल्लाह गर्नु छ तँसँग, अनि मात्र काठमाडौँ जानुपर्छ भन्नुभयो। म छक्क परेँ, के कुरा आयो फेरि यस्तो? सबै ठिक छ भनेको होइन त, फेरि म आएर सल्लाह नै गर्नुपर्ने कुरा त्यस्तो के आयो र भन्दा बुवा भन्नुहुन्छ, कुलदेवताबाट बिहेको लागि अलि नराम्रो कुरा आयो, त्यसैले त आएर सल्लाह नगरी जान मिल्दैन भन्नुभयो। म सोचाइमा परेँ, के कुरा आयो र त्यस्तो? फेरि बुवाले खुलस्त कुरा गर्नु पनि भएन। दिमाग ठिक ठाउँमा बस्न छाड्यो। मनले नाना थरीका कुरा खेलाउन थाल्यो। अस्तिसम्म बुवा नै हतारिँदै हुनुहुन्थ्यो, आज बुवाको यस्तो कुरा सुन्दा पक्कै नै गडबडी छ भन्ने लागेर नरमाइलो फिल हुँदै थियो। अनि बुवाले दिदीलाई फोन गरेर वृत्तान्त भन्नुभएछ। त्यसपछि दिदीले मलाई सम्झाइ सम्झाइ भन्न लाग्नुभयो, कुल देवता भनेको हाम्रो कुलको रक्षा गर्ने देवता हो र बोल्ने देवता पनि हो। कुल पूजा हुँदा देवता बोलाएर सोधिन्छ र उहाँले भनेको कुरा सत्य हुन्छ। अनि बिहेको सन्दर्भमा भन्नुपर्दा तिम्रो र रन्जुको नक्षत्र राम्रो छैन रे, तिमी र उनीसँग बिहे हुँदा जो कोहीको पनि ज्यान हानि हुने योग छ रे। हेर बाबु, यस्तो कुरा मान्नुपर्छ, आफ्नो ढिपी गर्नु पनि हुँदैन। फेरि एक दुई ठाउँ अन्त पनि देखाउला, यदि भगवानले भनेको साँचो हो भने अन्त पनि कुरा एउटै हुन्छ, नत्र भने बिहे गरौँला नि, अहिले हरेस खानु पर्दैन। थाङकोटमा एक माता हुनुहुन्छ, उहाँले पनि दक्षिणकाली बोलाएर सोध्नुहुन्छ, भोलि त्यहीँ जाउँला नि, तिम्रो अगाडि सबै कुरा थाहा हुन्छ, चिन्ता नगर भनेर भन्नुभयो दिदीले। तर यो मनले कहाँ मान्थ्यो र जिस्केर स्वयम्भूमा भनेका कुराहरू झलझली याद आउन लाग्यो। रन्जुलाई गरेको हरेक बाचाहरूले मलाई रातभरि सुत्न पनि दिएन। भोलिपल्ट बिहानै 7 बजे नै दिदी र म थाङकोटको माता कहाँ पुग्यौँ। अनि माताले पनि त्यही कुरा भन्नुभयो, यो बिहे सम्भव छैन, गर्यो भने 6 देखि 8 महिनाभित्र ठूलो अनर्थ हुनेछ। तिम्रो र उसको चिना मिल्दैन, त्यसैले तिमी जिद्दी नगर, यो सम्बन्ध स्वीकार्य छैन। अनि मैले सोधेँ, माता, पाठ पूजा ध्यान जप गरेर केही उपाय त लगाउन सकिन्छ होला नि भन्दा माता भन्नुहुन्छ, पूजापाठ भाकलबाट हुने भए मै मिलाइदिन्थे, तर हुने खालको यो सम्बन्ध छैन, यो हुनै सक्दैन, तिमीले भुल्नै पर्छ, भुल्नै पर्छ भन्नुभयो। अब मेरो आँखाबाट आँसु रसाउन मात्र थाले। सबैको सामु बालक जसरी रुन पनि सकिनँ, मनलाई सम्झाउन पनि सकिनँ, सिसासरी टुट्यो मन जोड्न सकिनँ, तिमी मेरै हो, यो सब झुट हो भनेर भन्न पनि सकिनँ। के सत्य हो के असत्य हो यसको निर्णय मैले गर्न सकिनँ। कसैले भविष्य देख्छन् त भनेर विश्वास गर्न पनि सकिनँ। अब यही सत्य हो, यही पालना गर्नुपर्छ भनेर मनलाई सम्झाउन पनि सकिनँ। यो सब वाहियात हो भनेर आफ्नै मनलाई ढाँट्न पनि सकिरहेको थिइनँ। मन मुटु नै दुखेर सहनै नसक्दा पनि यो पीडा, यो दुखाइ त केवल मेरो मात्र रहेछ, कसैसँग ऐचो पैँचो गरेर साट्न पनि नमिल्ने रहेछ।
आफ्नो छाया आफैसँग भाग्न नमिल्ने, दुखेको मन अरूसँग सट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाट्न नमिल्ने।
अब मैले रन्जुसँग के भन्ने?